यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। सरकारले प्रधानमन्त्री ग्राम सड़क योजना 4 अन्तर्गत जम्मू र कश्मीर, छत्तीसगढ़, उत्तराखण्ड, राजस्थान, हिमाचल प्रदेश र सिक्किमका लागि 10,000 किलोमिटर भन्दा बढी सड़क परियोजनाहरू स्वीकृत गरेको छ। G4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदको पुनर्गठनको लागि शीघ्र कार्यवाहीको एउटा मोडल प्रस्तुत गरेको छ। चीनले गाजा शान्ति बोर्डमा सामेल हुनको लागि अमेरिकाको निमन्त्रणालाई अस्वीकार गरेको छ। महिला प्रिमियर क्रिकेट लीगमा आज युपी वरियर्सको भिडन्त गुजरात जायन्ट्ससँग हुनेछ र मौसम विभागले पूर्वी राजस्थान, हरियाणा, चण्डीगढ़, दिल्ली अनि हिमाचल प्रदेशका केही भागहरूमा आज आँधी तुफान तथा तीव्र गतिमा हावा चल्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। सरकारले प्रधानमन्त्री ग्राम सड़क योजना 4 अन्तर्गत जम्मू र कश्मीर, छत्तीसगढ़, उत्तराखण्ड, राजस्थान, हिमाचल प्रदेश र सिक्किमका लागि 10,000 किलोमिटर भन्दा बढी सड़क परियोजनाहरू स्वीकृत गरेको छ। ग्रामीण विकास मन्त्रालयले यी सड़कहरूको निर्माणसँगै पहिले एक्लै रहेका लगभग 3270 बस्तीहरूले सम्पर्क र महत्वपूर्ण सेवाहरूमा पहुँच पाउने बताएको छ। मन्त्रालयका अनुसार यो योजनाले सम्पर्क नभएका बस्तीहरूलाई 62,500 किलोमिटरको सबै मौसमी सड़कहरू प्रदान गर्ने लक्ष्य राखेको छ। मन्त्रालयले बताए अनुसार दुर्गम पहाड़हरूदेखि ग्रामीण समुदायको हृदयसम्म फैलिएका यी सड़कहरूले पूर्वाधार वृद्धिको मात्र प्रतिनिधित्व नगरेर सड़कहरू प्रगतिको लागि महत्वपूर्ण मार्ग रहेको तथा यसले अवसरहरूको भण्डार खोल्ने अनि समावेशी विकासलाई बढावा दिने बताइएको छ। G4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदको पुनर्गठनको लागि शीघ्र कार्यवाहीको एउटा मोडल प्रस्तुत गरेको छ। समूहले चेतावनी दिएको छ, संयुक्त राष्ट्र सर्वोच्च निर्णयले संस्थाको सुधारहरूमा विलम्बद्वारा अझ अधिक मानवीय पीड़ा अनि कष्ट हुनेछ। भारतको स्थायी प्रतिनिधि पी हरिशले हिजो अमेरिकाको न्यूयोर्कमा संयुक्त राष्ट्र मुख्यालयमा संयुक्त राष्ट्र सुरक्षा परिषद सुधारहरूको लागि अन्तर सरकारी वार्तामा G4 को तर्फबाट यो कुरा बताइएको हो। G4मा भारत, ब्राजिल, जर्मनी अनि जापान सामेल छ। यी सबै देशले परिषदको सुधारहरूको समर्थन गर्न साथै स्थायी सदस्यताको लागि एक अर्काको समर्थन गर्दछ। श्री हरिशले भन्नुभयो, विश्वमा चलिरहेको संघर्षहरूमा प्रतिदिन असंख्य निर्दोष मानिसहरूको ज्यान जाँदछ, जसकारण वैश्विक समुदायलाई सामूहिक रूपले हर समयको सदुपयोग गर्न पर्नेछ। उहाँले संघर्षहरूसित जुझ्नमा संयुक्त राष्ट्रको असक्षमताको कारण संयुक्त राष्ट्रको विश्वसनीयता अनि प्रभावशालितामाथि प्रश्न खडा भइरहेको बताउनुभयो। श्री हरिशले सबै श्रेणीहरू अनि भौगोलिक क्षेत्रहरूलाई सामेल गर्दै सुधारहरूको लागि G4 को ठोस मोडललाई अघि राख्नुभयो। परिषदको आकारलाई वर्तमान 15 देखि बढाएर 25 अथवा 26 बनाइन पर्ने, जसमा 6 नयाँ स्थायी पद पर्ने श्री हरिशले बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ स्थायी पदहरूमा 2 अफ्रिकी क्षेत्रलाई, 2 एसिया प्रशान्त क्षेत्रलाई अनि एक एक ल्याटिन अमेरिका अनि पश्चिमी युरोपलाई दिन पर्नेछ। G4 को धर्मको आधारमा नयाँ पदहरू सुरु गर्नुपर्ने विरुद्ध रहेको कुरामाथि जोड दिएको छ। चीनले गाजा शान्ति बोर्डमा सामेल हुनको लागि अमेरिकाको निमन्त्रणलाई अस्वीकार गरेको छ। भारतमा चीनी दूतावासको प्रवक्ता युङ जिङले आज सोसियल मिडिया मार्फत यो कुरा बताउनु भएको हो। प्रवक्ताले बताए अनुसार चीनलाई शान्ति बोर्डमा सामेल हुनको लागि अमेरिकाको निमन्त्रणा प्राप्त भएको छ, तर चीन संयुक्त राष्ट्रलाई केन्द्रमा राखेर बनाएको अन्तर्राष्ट्रिय व्यवस्थाको लागि दृढतासित प्रतिबद्ध रहेको छ। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय परिदृश्यमा जे परिवर्तन आए पनि चीनले सदैव साँचो बहुपक्षवादको पालना गर्दछ। प्रवक्ताले बताए अनुसार चीन संयुक्त राष्ट्रलाई केन्द्रमा राखेर बनाएको अन्तर्राष्ट्रिय व्यवस्था, अन्तर्राष्ट्रिय कानून आधारित प्रणाली अनि संयुक्त राष्ट्र चार्टरका उद्देश्यहरू तथा सिद्धान्तहरूको आधारमा बुनियादी मानदण्डहरूको रक्षाको लागि दृढ प्रतिज्ञ रहनेछ। चीनको यो बयान यस्तो समयमा आएको हो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले स्विजरल्याण्डको दाभोसमा विश्व आर्थिक मञ्चको बैठकको अवधि यस सप्ताह गजा शान्ति बोर्डको आधिकारिक रूपमा गठन गर्ने तयारी गरिरहेका छन्। राष्ट्रपति भवन परिसरमा स्थित उद्यान 3 फरवरीदेखि 31 मार्चसम्म साधारण जनताको लागि खुला रहनेछ। राष्ट्रपति सचिवालयले एउटा बयानमा उद्यान बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म खुला रहने बताएको छ। बेलुकी 5 बजेर 15 मिनटसम्म उद्यानमा प्रवेश गर्न सकिनेछ। व्यवस्थापनको लागि प्रत्येक सोमबार अनि होलीको अवसरमा 4 मार्चको दिन उद्यान बन्द रहनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सर्वोच्च न्यायालयले भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईलाई भारत आधिकारिक राष्ट्रिय क्रिकेट टीमको प्रतिनिधिको रूपमा पेश गरिन माथि रोक लगाउने याचिकालाई निराधार बताउँदै यसलाई आज खारिज गरिदिएको छ। याचिकामा लोक प्रसारक आकाशवाणी अनि दूरदर्शनको प्रशासनिक सञ्चालन गर्ने प्रसार भारतीलाई बीसीसीआईको क्रिकेट टीमलाई भारतीय राष्ट्रिय क्रिकेट टीम अथवा टीम इण्डिया भन्नदेखि रोक्ने माग गरिएको थियो। मुख्य न्यायाधीश सूर्यकान्त, न्यायमूर्ति जयमाल्य बागची अनि विपुल पञ्चोलीको पीठले दिल्ली उच्च न्यायालयको 8 अक्टोबरको त्यस आदेशलाई यथावत राखेको छ, जसमा अधिवक्ता रिपक कन्सलद्वारा दर्ता गरिएको जनहित याचिकालाई खारिज गरिएको थियो। भारतले विगत एक दशकमा स्वयंलाई उदय भइरहेको राष्ट्रदेखि एक महत्वपूर्ण वैश्विक आर्थिक शक्तिको रूपमा वास्तविक परिवर्तन भइरहेको देखिरहेको बताइएको छ। केन्द्रीय नागर विमानन मन्त्री के राममोहन नाइडूले हिजो स्विजरल्याण्डको दावोसमा विश्व आर्थिक मञ्चको वार्षिक बैठकको अवधि यो कुरा बताउनु भएको हो। श्री नाइडूले यो सशक्त विकास अनि व्यापक डिजिटल सार्वजनिक अवसंरचनाको कारण सम्भव भएको बताउनुभयो। श्री नाइडूले भारत अब वैश्विक आर्थिक परिस्थितिहरूका लागि आवश्यक बनेको अनि भारतलाई केवल एक उदय भइरहेको अर्थव्यवस्थाको रूपमा परिभाषित गर्न सकिने बताउनुभयो। उहाँले भन्नुभयो, भारत विश्वास, विस्तार अनि नवाचारको संगममा खडाएको छ। नागर विमानन मन्त्रीले भन्नुभयो, भारतको विकास व्यापक आधार भएको डिजिटल रूपद्वारा सक्षम अवसंरचना समर्थित अनि समावेशी छ। छत्तीसगढ़मा आज बलोदा बजार भाटापारा जिल्लाको एउटा इस्पात संयन्त्रमा भएको विस्फोटमा 6 जना श्रमिकको मृत्यु भएको छ अनि 5 अन्य घाइते भएका छन्। एक समाचार एजेन्सीसित कुराकानीमा जिल्ला अधिकारी दीपक सोनीले बताउनु भए अनुसार यो घटना भाटापारा ग्रामीण क्षेत्रको बकुलाही गाउँमा स्थित रियल इस्पात एन्ड पावर लिमिटेडमा भएको हो। प्रारम्भिक जानकारी अनुसार विस्फोट संयन्त्रको धुलो निस्तारण च्याम्बरमा भएको हो। उहाँले बताउनुभयो, 6 श्रमिकको घटनास्थलमा नै मृत्यु भएको हो। श्री सोनीले 5 घाइते श्रमिकलाई बिलासपुर स्थित छत्तीसगढ़ आयुर्वेद संस्थामा भर्ती गरिएको बताउनु भएको छ। राज्यका स्वास्थ्य मन्त्री श्याम बिहारी जायसवालले घाइतेहरूलाई सर्वोत्तम सम्भव उपचार उपलब्ध गराउने निर्देशन दिनुभएको छ। सरकारको तर्फबाट आज सुजल ग्राम संवादको तेस्रो संस्करणको भर्चुअल माध्यमबाट आयोजना गरियो। यस कार्यक्रममा ग्राम पञ्चायत प्रतिनिधिहरू, ग्राम जल अनि स्वच्छता समिति, सामुदायिक सदस्य, महिला स्वयं सहायता समूह तथा राज्य एवं केन्द्र शासित प्रदेशहरूका वरिष्ठ अधिकारीहरूले भाग लिएका थिए। यस संवादले सहभागी जल प्रबन्धन अनि जल जीवन मिशनको सामूहिक नेतृत्व रहेको कार्यान्वयनको लागि प्रतिबद्धतालाई बढावा दिँदछ। यस अवसरमा पेयजल अनि स्वच्छता विभागका अशोक मीनाले पेयजल आपूर्तिको जिम्मेवारी ग्राम पञ्चायतहरूको रहेको बताउनुभयो। उहाँले सबै पञ्चायतहरूसित आफ्नो कर्तव्य पूर्ण रूपले पालना गर्ने आग्रह पनि गर्नुभयो। बंगलादेशमा राष्ट्रिय चुनाव नजिक आउन साथै देशको सुरक्षा तयारीहरूबारे गम्भीर प्रश्नहरू खडा भइरहेको छ। बंगलादेशको सेना प्रमुख जनरल वाकर उज जमानले बताउनु भए अनुसार 2024 को जनविद्रोहको अवधि देशभरिका थानाहरूबाट 3619 हतियार लुटिएको थियो। यसमा हालसम्म केवल 2259 हतियार प्राप्त गरिएको छ। यसकारण राजनैतिक हिंसा अनि अल्पसंख्यकहरूमाथि हमलाको डर बढेको छ। श्री जमानले मुख्य सल्लाहकार प्रोफेसर मोहम्मद युनुसको अध्यक्षतामा कानून व्यवस्थामाथि उच्च स्तरीय बैठकपछि यो जानकारी दिनुभयो। मौसम विभागले आज जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान अनि मुजफ्फराबादका केही क्षेत्रहरूमा भारी वर्षा अनि आँधी तुफानको पूर्वानुमान व्यक्त गरेको छ। पूर्वी राजस्थान, हरियाणा, चण्डीगढ़, दिल्ली अनि हिमाचल प्रदेशका केही भागहरूमा आज आँधी तुफान तथा तीव्र गतिमा हावा चल्ने सम्भावना पनि व्यक्त गरेको छ। अण्डमान अनि निकोबर द्वीप समूहमा पनि दिनको समयमा यस्तै स्थिति रहने विभागले बताएको छ। मौसम विभागका अनुसार आगामी 2 दिनमा मध्य भारतका केही भागहरूमा न्यूनतम तापमान कुनै विशेष परिवर्तन हुने छैन। विभागले उत्तर पश्चिम भारतमा न्यूनतम तापमानमा आगामी 48 घण्टाको अवधि 2 देखि 3 डिग्री सेल्सियसको क्रमिक वृद्धि हुन सक्ने पनि बताएको छ। महिला प्रिमियर क्रिकेट लीगमा आज युपी वरियर्सको भिडन्त गुजरात जायन्ट्ससँग हुनेछ। म्याच भारतीय समयअनुसार साँझ 7:30 बजे बडोदराको कोटाम्बी स्टेडियममा शुरू हुनेछ। मुम्बई र बडोदराले महिला प्रिमियर क्रिकेट लीग 2026 आयोजना गर्दैछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। सरकारले प्रधानमन्त्री ग्राम सड़क योजना 4 अन्तर्गत जम्मू र कश्मीर, छत्तीसगढ़, उत्तराखण्ड, राजस्थान, हिमाचल प्रदेश र सिक्किमका लागि 10,000 किलोमिटर भन्दा बढी सड़क परियोजनाहरू स्वीकृत गरेको छ। जी4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदको पुनर्गठनको लागि शीघ्र कारवाहीको एउटा मोडल प्रस्तुत गरेको छ। चीनले गाजा शान्ति बोर्डमा सामेल हुनको लागि अमेरिकाको निमन्त्रणालाई अस्वीकार गरेको छ र मौसम विभागले पूर्वी राजस्थान, हरियाणा, चण्डीगढ, दिल्ली अनि हिमाचल प्रदेशका केही भागहरूमा आज आँधी तुफान तथा तीव्र गतिमा हावा चल्ने सम्भावना व्यक्त गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 5:05 लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।